हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी अपवर्त्य कोण मल्टिपल्स एंगलको सबै फर्मुलाहरूलाई पढ्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै फर्मुलाहरूलाई के नोट गरिलिनु। जुन विद्यार्थीहरूलाई यो ट्रिग्नोमेट्रीमा प्रब्लम हुन्छ भने त्यो विद्यार्थी यदि ट्रिग्नोमेट्रीको सबै फर्मुलाहरू याद गरिलिन्छ भने तब त्यो विद्यार्थीहरूलाई ट्रिग्नोमेट्रीमा कुनै प्रब्लम हुँदैन। त म आजदेखि ट्रिग्नोमेट्रीको सबै फर्मुला म लेखेर तपाईहरूसम्म पुर्याइदिन्छु। तपाईहरू मात्र भिडियोलाई के सुरुदेखि अन्तसम्म हेरिदिनु होला अनि सबै नोट गरिलिनु होला, किनभने ट्रिग्नोमेट्री इजी गर्नु छ भने तब यो फर्मुलाहरू तपाईको लागि एउटा के वरदानको काम गर्छ, ठिक छ नि। त अब हामी भिडियोलाई स्टार्ट गर्छौँ, ठिक छ। त फर्स्टमा हामी केबाट स्टार्ट गर्छौँ कि साइन टु ए बाट। त साइन टु ए को फर्मुला के भइहाल्छ? त साइन टु ए को फर्मुला के हुन्छ त्यो थाहा छैन भने अबदेखि यादै राख्ने। साइन टु ए को फर्मुला के हुन्छ कि two sine A into cos A हुन्छ। यादै राखिलिनु अबदेखि कि साइन टु ए को फर्मुला के हुन्छ कि two sine A into cos A हुन्छ, ठिक छ नि। त यो हामीहरूको साथ आयो के कि साइन टु ए को फर्मुला भयो, ठिक छ। अब हामी साइन टु ए को फर्मुलालाई के टाइनमा हेर्छौँ र साइन टु ए को फर्मुलालाई कोटमा हेर्छौँ कि के के हुन्छ, ठिक छ नि। त साइन टु ए को फर्मुला यो त नर्मल साइन कोसमा यति भइहाल्छ, ठिक छ। अब साइन टु ए को फर्मुला, त साइन टु ए को फर्मुलालाई टाइनमा के हुन्छ यसको कि two tan A by one plus tan square A भइहाल्छ, ठिक छ। नोट गरिलिनु, साइन टु ए को फर्मुला टाइनमा यो हुन्छ अनि कोटमा के भइहाल्छ कि sine two A is equal टुमा two cot A divide by cot square A plus one हुन्छ। त यो भयो साइन टु ए को फर्मुला साइन कोसमा, साइन टु ए को फर्मुला टाइनमा र साइन टु ए को फर्मुला कोटमा भयो, ठिक छ। यो सबैलाई के तपाईहरू नोट गरिलिनु अनि याद राख्नु, ठिक छ नि। अब हामी हेर्छौँ के कि कोस टु ए को फर्मुला साइनमा पनि, कोसमा पनि, टाइनमा पनि र कोटमा के हुन्छ, ठिक छ नि। त कोस टु ए को फर्मुला भइहाल्छ के कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए हुन्छ। नोट गरिलिनु तपाईहरू यसलाई, ठिक छ, कि कोस टु ए को फर्मुला यो हुन्छ, ठिक छ नि। अझै हुन्छ यसमा कि cos two A is equal to साइनमा के हुन्छ कि one minus two sine square A हुन्छ, ठिक छ। यदि साइन छ भने यहाँ माइनस लगाउने, ठिक छ नि, साइन छ भने यहाँ माइनस। त्यस्तै अर्कोमा cos two A is equal टुमा two cos square ए अनि माइनस वान भयो, ठिक छ नि। यदि यो लेख्छौ साइनवाला त यहाँ माइनस लगाउने, ठिक छ नि, अगाडिमा वान माइनस। कोसवाला लेख्छौ भने पछिमा माइनस वान लगाउनु पर्छ, ठिक छ नि, यो याद राख्ने। अनि त्यसपछि यसको अर्को फर्मुलामा हामी के लेख्न सक्छौँ कि यदि टु साइन स्क्वायर छ नि, टु साइन स्क्वायर ए, त्यसको साटामा हामी के लेख्न सक्छौँ कि one minus cos two A, ठिक छ नि। यदि one minus cos two A छ कुनै ठाउँमा लेखेको प्रब्लममा one minus cos two A, त्यसको साटामा तपाईँहरू डाइरेक्ट यो लेखिदिनु, ठिक छ नि, यो डाइरेक्ट लेख्न सक्छौँ। अर्कोमा के भइहाल्छ कि यदि one plus cos two A छ, ठिक छ नि, one plus cos two A छ नि, त्यसको साटामा तपाईँहरू के डाइरेक्ट टु कोस स्क्वायर ए लेख्न सक्छौँ, ठिक छ नि। टु कोस स्क्वायर ए, यदि प्लस छ भने two cos square A, minus छ भने टु साइन स्क्वायर ए लेख्ने, ठिक छ नि। यदि यस्तो फर्ममा दिएको छ प्रब्लममा तब, ठिक छ नि, लेख्न सक्छौँ, ठिक छ, यसमा कुनै फरक छैन, ठिक छ नि। अर्कोमा यसको के भइहाल्छ, यदि यो हामी टु यहाँबाट हटाइदिन्छौँ त यहाँ के भइहाल्छ, sine square A is equal to one minus cos two A भइहाल्छ नि, डिभाइड बाई टू भइहाल्छ, ठिक छ। त म यहाँबाट यो साइन स्क्वायर छ नि टू मैले हटाइदिएँ, ठिक छ। त के आउँछ यहाँबाट कि one minus cos two A अनि डिभाइड बाई के भइहाल्छ, टू भइहाल्छ। त यो पनि एउटा फर्मुला भयो, यो पनि एउटा फर्मुला भयो, नोट गर्नु तपाईँहरू, ठिक छ नि, यो पनि एउटा फर्मुला भयो। अर्को यसमा पनि के भइहाल्छ, यदि यहाँबाट हामी टू हटाइदिन्छौँ भने के आउँछ कि cos square A is equal to one plus cos two A अनि डिभाइड बाई टू भइहाल्यो, यो पनि एउटा भयो। यदि यो लेखेको छ त यसको साटामा यो लेखिदिनु, यो लेखेको छ त यसको साटामा तपाईँहरू यो लेखिदिनु, ठिक छ। अझै यसमा के भइहाल्छ, यदि हामी यो स्क्वायर हटाइदिन्छौँ भने तब के आउँछ कि साइन ए is equal टुमा प्लस माइनस रुट अन्डर, यो सबै के रुटमा भइहाल्छ। त 1 माइनस कोस 2a अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ नि। यसमा पनि यदि यहाँबाट हामी यो स्क्वायर हटाइदिन्छौँ भने त के आउँछ यसमा कि कोस ए is equal टुमा plus minus root under 1 plus cos 2a divide by 2, ठिक छ। यो भयो के कि कोस 2a को फर्मुला साइन कोसमा यति हुन्छ, ठिक छ नि। यो तपाईहरू सबै नोट गरिलिनु, किनभने प्रब्लम सल्भ गर्नुभन्दा अगाडि यदि तपाईहरूलाई सबै फर्मुला थाहा हुन्छ भने त्यो प्रब्लमलाई इजी तरिकाबाट तपाईहरू सल्भ गर्न सक्छौ। यदि फर्मुला थाहा हुँदैन भने कुनै पनि प्रब्लम सल्भ गर्न सक्दैन, यो मेरो ग्यारेन्टी छ, ठिक छ नि। त त्यसको लागि तपाईहरू के सबै फर्मुला म यहाँ लेख्छु, त्यो सबै नोट गरिलिनु अनि याद पनि गरिलिनु, ठिक छ। त्यो भयो सबै के कि कोस 2a को फर्मुला छ केमा कि साइन र कोसमा मात्र आएको छ। अब हामी हेर्छौँ कोस 2a को फर्मुला टाइनमा र कोटमा के हुन्छ। र एउटा कुरामा भन्न चाहन्छु यहाँ के कि यो फर्मुला छ नि, यो फर्मुला बट भिभिआई छ, ठिक छ नि। यो दुवै फर्मुलालाई तपाईहरू जसरी भए पनि याद गरिलिनु, ठिक छ नि, यो दुवै फर्मुलालाई, किनभने यो फर्मुला डाइरेक्ट युज हुन्छ, ठिक छ नि। अब हामी हेर्छौँ कोस 2a को फर्मुला टाइनमा के हुन्छ। त cos 2a is equal to टाइनमा के भइहाल्छ 1 माइनस टाइन स्क्वायर ए अनि डिभाइड बाई के भइहाल्छ कि 1 प्लस टाइन स्क्वायर ए भइहाल्यो। यो भयो के कोस 2a को फर्मुला टाइनमा यति भयो, ठिक छ नि। अर्को के भइहाल्छ कि cos 2a is equal टुमा cot square A minus 1 divide by cot square A अनि प्लस 1 भयो। यो भयो कोस 2a को फर्मुला टाइनमा, कोस 2a को फर्मुला कोटमा यति भयो, ठिक छ नि। यति फर्मुला पहिला तपाईहरू नोट गरिलिनु, ठिक छ नि। त्यसपछि अब हामी हेर्छौँ के कि टाइन 2a को फर्मुला के हुन्छ। के मैले भने कि टाइन 2a को फर्मुला के हुन्छ, ठिक छ नि। त टाइन 2a को फर्मुला के भइहाल्छ कि 2 टाइन ए अनि divide by 1 plus tan square A भइहाल्छ। टाइन 2a को फर्मुला यति हुन्छ, नोट गरिलिनु। टाइन 2a को फर्मुला डाइरेक्ट म भनिरहेको छु के कि टाइन 2a को फर्मुला यति हुन्छ अनि कोस 2a को फर्मुला टाइनमा यति हुन्छ, कोस 2a को फर्मुला कोटमा यति हुन्छ। र यो फर्मुला बट भिभिआई छ, तपाईहरू यसलाई डाइरेक्ट यादै राख्नु कि 1 माइनस कोस 2a को सट्टामा sine square 2 sine square A लेख्नु छ अनि 1 प्लस कोस 2a को सट्टामा 2 कोस स्क्वायर ए लेख्नु जरुरी छ, ठिक छ नि। यो फर्मुला भयो के कि 2a angle वालाहरूको लागि। अब हामी एंगल 3a को फर्मुलाहरूलाई हेर्छौँ, ठिक छ। यो सबै पहिला तपाईहरू नोट गरिलिनु। त्यसपछि अब हामी के हेर्छौँ कि sine 3a, cos 3a, tan 3a र कोट 3a को फर्मुलाहरू, ठिक छ नि। त साइन 3a को फर्मुला के भइहाल्छ यसमा कि साइन 3a को फर्मुला हुन्छ 3 साइन ए अनि माइनस 4 साइनको क्युए, यो याद राख्ने, ठिक छ नि। साइन 3a को फर्मुलामा 3 साइन ए हुन्छ हैन, अनि माइनस 4 साइन क्युए पछि हुन्छ, ठिक छ नि। अब यहाँबाट हामी दुईवटा अझै फर्मुलाहरू निकाल्न सक्छौँ, लेख्न सक्छौँ, ठिक छ नि। त के गर्ने कि यो 4 साइन क्युए दिएको छ नि त्यसलाई इक्वल टु भन्दा यो साइड गरिलिनु। त के भइहाल्छ कि 4 sine QA is equal टुमा 3 sine A minus sine 3a भयो। त यो भयो साइन 3a को फर्मुला अनि यो भयो के कि 4 साइन क्युए को फर्मुला, ठिक छ नि। अब 4 ले के गर्नु कि यसको तलमा डिभाइड गरिदिनु। त sine QA is equal टुमा 3 sine A minus sine 3a अनि डिभाइड बाई के भइहाल्छ कि 4 भयो, ठिक छ। यो पनि एउटा फर्मुला छ, यो पनि एउटा फर्मुला छ र यो पनि एउटा फर्मुला छ, ठिक छ नि। त साइन 3a बाट हामी दुईवटा अझै फर्मुला ड्राइभ गरिदिए, ठिक छ नि। यो तीनवटै फर्मुला तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी कि कोस 3a बाट तीनवटा फर्मुला ड्राइभ गर्छौँ, ठिक छ नि। त कोस 3a को फर्मुला के भइहाल्छ कि 4 कोस क्यू ए अनि माइनस 3 कोस ए भइहाल्छ, ठिक छ नि। यसमा के छ कि साइन थ्री एमा कि 3 साइन ए, 3 साइन ए अगाडि छ अनि पछिमा के छ कि 4 साइन क्यू ए पछि दिएको छ, तर कोस थ्री एमा के छ कि 4 कोस क्यू ए अगाडिमा छ अनि माइनस 3 कोस ए यो पछिमा छ, ठिक छ नि। अब योबाट तपाईहरु के यसलाई याद राख्नु, ठिक छ। अब यहाँबाट हामी के कि यस्तो दुईवटा फर्मुला निकाल्न सक्छौँ कोसमा, ठिक छ नि। त के गर्ने यहाँबाट कि 4 कोस क्यू ए लिने is equal टुमा कति भइहाल्छ यसमा कि कोस थ्री ए अनि प्लस 3 कोस ए भइहाल्छ, ठिक छ नि। 4 कोस क्यू ए को फर्मुला यति भयो। त्यस्तै अर्कोमा कि कोस क्यू ए is equal टुमा के भइहाल्छ कि कोस थ्री ए प्लस 3 कोस ए अनि डिभाइड बाई 4 भयो, ठिक छ। त कोस थ्री ए को फर्मुला यो भयो, ठिक छ नि, दुईवटा अझै। अनि त्यस्तै यहाँ के छ कि साइन थ्री ए को फर्मुला यो दुईवटा भयो, यो दुवै तपाईहरु नोट गरिलिनु, ठिक छ नि। अब हामी के कि टाइन थ्री ए को फर्मुला लेख्छौँ। त टाइन थ्री ए को फर्मुला के भइहाल्छ यसमा कि 3 टाइन ए माइनस टाइनको Q A divide by 1 minus 3 tan square A भइहाल्छ। यो भयो के कि टाइन थ्री ए को फर्मुला, ठिक छ नि। त्यस्तै कोट थ्री ए को फर्मुला के हुन्छ कि cot Q A minus 3 cot A हैन divide by 3 cot square A अनि माइनस 1 भइहाल्छ, ठिक छ। त टाइन थ्री ए को फर्मुला यति भयो अनि कोट थ्री ए को फर्मुला यति भयो, ठिक छ। यो सबै तपाईहरु नोट गरिलिनु, ठिक छ। अब हामी एक्स्ट्रा फर्मुलाहरूलाई हेर्छौँ, ठिक छ नि, जुन फर्मुलाहरूबाट यो प्रब्लम सल्भ गर्नमा धेरै इजी हुन्छ, ठिक छ नि। त तपाईहरु नोट गर्नु त्यो एक्स्ट्रा फर्मुलाहरू के छ कि 1 प्लस साइन टू ए को सट्टामा हामी के लेख्न सक्छौँ डाइरेक्ट हैन कोस ए अनि प्लस साइन ए को हल स्क्वायर लेखिदिनु, डाइरेक्ट यो लेखिदिनु, 1 प्लस साइन टू ए को सट्टामा यो लेख्न सक्छौँ, ठिक छ नि। त्यस्तै 1 माइनस साइन टू ए को सट्टामा के यहाँ माइनस गरिदिनु कोस ए अनि माइनस साइन ए को हल स्क्वायर, ठिक छ नि। मैले के गरेँ कि यहाँ माइनस गरिदिएँ, ठिक छ। यो याद राख्ने यो फर्मुलाहरू, किनभने 1 प्लस साइन टू ए को सट्टामा डाइरेक्ट यो लेख्न सक्छौँ, त्यस्तै 1 माइनस साइन टू ए को सट्टामा यो डाइरेक्ट लेख्न सक्छौँ। अर्कोमा के भइहाल्छ कि tan square A is equal टुमा के हुन्छ कि 1 माइनस कोस टू ए अनि divide by 1 plus cos two A भइहाल्छ। यो टाइन स्क्वायरको इक्वलमा आयो। यदि हामी टाइन ए को इक्वलमा लिन चाहन्छौँ भने यहाँ के भइहाल्छ प्लस माइनस अनि root under 1 minus cos two A अनि divide by 1 plus cos two A भइहाल्छ, ठिक छ नि। यो त भयो के कि टाइन स्क्वायर ए को इक्वलमा यो फर्मुला आयो, ठिक छ नि। त्यस्तै अब हामी कि कोट स्क्वायर ए को इक्वलमा के भइहाल्छ त्यसमा के गर्नु कि यसलाई रेसिप्रोकल गरिदिनु, त 1 प्लस के भइहाल्छ कोस टू ए हैन अनि divide by 1 minus cos two A भइहाल्छ, ठिक छ नि। अब हामीहरूलाई कोट ए निकाल्नु छ त के गर्नु यहाँ कि प्लस माइनस लगाइदिनु, प्लस माइनस अनि रुट अन्डरमा यो सबै 1 plus cos two A divide by 1 minus cos two A भइहाल्छ, ठिक छ नि। यो सबै फर्मुला तपाईहरू नोट गरिलिनु। एउटा अझै फर्मुला छ के कि कोट टू ए को इक्वलमा के भइहाल्छ कि टू कोट ए अनि divide by cot square A अनि माइनस 1 भइहाल्छ। त कोट टू ए को फर्मुला यति भयो, ठिक छ नि। त जति फर्मुला मैले यहाँ लेखेँ त्यो सबै फर्मुला यदि तपाईहरू राम्रोसित लर्न गरिलिन्छौ अनि त्यो सबै फर्मुला तपाईहरूलाई थाहा भइहाल्छ नि, त यो ट्रिग्नोमेट्री हार्ड छैन, तब इजी भइहाल्छ तपाईहरूको लागि, ठिक छ नि। म त्यही भन्छु यो जति फर्मुला मैले लेखेँ नि त्यो सबै फर्मुला तपाईहरू के नोट गरिलिनु अनि सबैलाई के यादै गरिलिनु, जसरी भए पनि याद गरिलिनु, ठिक छ नि। अर्को भिडियोमा हामी यसको के सब मल्टिपल्स एङ्गलको फर्मुलाहरू लेख्छौँ अर्को भिडियोमा। यो भिडियोमा हामी के मल्टिपल्स एङ्गलको फर्मुला मात्र लेख्यौँ, ठिक छ नि। त्यस्तै ओपिटीको जति फर्मुला छ त्यो सबै, साइन्सको र सिमेथको सबै फर्मुलाहरूलाई म यसरी लेखेर यो च्यानलमा अपलोड गरिदिन्छु, ठिक छ।
तपाईहरू च्यानललाई सब्स्क्राइब गरेर राख्नु, किनभने यो च्यानलमा यस्तो फर्मुलाहरू म अपलोड गर्दै रहन्छु, ठिक छ नि? त तपाईहरू यदि एसई इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानल तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट च्यानल हो, ठिक छ नि?